नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकोले पास भएको प्रतिक्रिया दिनुभएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। यसअघि बजेट आए लगत्तै संसदीय दलको बैठकमा बजेट नेकपा माओवादी केन्द्र केन्द्रित भएर आएको प्रतिक्रिया दिनुभएका ओलीले बजेट पास भएको दिनमा भने राम्रो बजेट आएकोले बहुमतले पास भएको प्रतिक्रिया दिनुभएको हो।
अध्यक्षज्यू, थोरै बजेटको बारेमा।
पास हो, राम्रो छ र पास हो, बहुमतले पास गर्यो।
प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि जनाउनु भयो। प्रधानमन्त्रीज्यूले नै मन्त्रीहरूले चाहिँ भनेको दिँदैन, खुद्री खुद्री योजनामा पैसा हाल्दैछन् भनेर असन्तुष्टि व्यक्त गर्नुभयो।
हो र, मैले त सुनिनँ त त्यो, मैले सुनिनँ।
उहाँले बजेट राम्रो भएको कारणले पास गरिएको जानकारी दिनुभयो।